कति भनेको छ अङ्गा हापार वा गन्ना खेने निसुबी हेने माता रो थो लारुम्बा अङ्गा रो साधु निमारो भाङ 25 दिनको लागि मैले सामान दिएको होइन त्यहाँ ओके के मेत्ता बा लु बाते बाते छिटो आते बा हेने ग बा लु म छोडेछु भने त मेरो बाउले मुतेको छोरी हुन्न, थाहा छ होला नि, देउमानको नातिनी घनिन्द्रको छोरी भन्ने थाहा छ होला नि, भीष्मराजको बहिनी भनेर।
लिम्बू पर्वते कुराबाट नेपाली पर्वते कुराबाट पर्वते कुरा
अनि किन मलाई यति साह्रो दबाबमा पारेको? तपाईँको 1500 पैसा पनि छँदैछ, तपाईँको बटारेको धुप पनि छँदैछ, तपाईँको बोरामा धुप राखेको ऊ धनमायाले 7 मुठा ल्यायो, लक्ष्मी दिदीले 7 मुठा लग्यो, धनमायाले 3 मुठा कि कति मुठा लग्यो, के बोरा न भाइ हे के गर्ने ताबियाङ्गा?
ए
म सिधा मान्छेलाई
नेपाली भाषामा
मलाई सिधा मान्छेलाई किन मलाई थाङ्नामा सुताइराखेको भन?
चाहिँ है जोखाना हेर्छु भन्नेसम्म मलाई जोखाना हेर्नेसम्म भयो है।
जोखाना हेर्छु भन्दै
तर कुरा गर्दै लाँदा गर्दै लाँदा फोन चटक्कै काटिदिनु, फेरि फोनै उठाउनु छोड्नु भएको छ है। त्यस कारणले गर्दाखेरि यसरी माताहरूले चाहिँ धेरै चाहिँ यस्तो जोखानाहरू नहेर्नु होला पनि भन्न चाहन्छु। यस्ता यस्ता चाहिँ पीडित बनाइरहेका छ आमाहरूको, सोझो साझो आमाहरूको है। यस्तो खालको माताले, तर सबै माताले भनेको होइन, माताहरू धेरै धेरै राम्रा राम्रा छन् है हाम्रो नेपालमा, तर नराम्रा माताहरू पनि छन्।
प्राय ढङ्गी पनि छन्।
नराम्रा माताहरूले चाहिँ सोझो साझोलाई बिगार्छन् है, त्यो पनि भन्न चाहन्छु। माताले फोन उठाउनु भएन। ल माताजी, तपाईँले हेर्दै हुनुहुन्छ होला, मेरो भविष्यवाणी गरिदिइसक्नु भयो होला, भूतकाल, भविष्यकाल, वर्तमान कालको है, कालै कालको भविष्यवाणी गरिसक्नु भयो होला।
दुनियाँलाई लुटेर ढाँटेर।
त्यस कारणले तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अघि पनि बोलिसक्नु भएको छ, तपाईँ तुरन्तै सम्पर्कमा आउनुहोस्। यी आमाका सरसामानहरू तुरन्तै तपाईँले फिर्ता दिनुहोस्।
हो नि, मलाई ब्याज पनि चाहिएन, मेरो सङ मात्रै दियोस्।
यति सजिलो, यति सजिलो, यति सजिलो हो दिनुहुने,
मलाई ब्याज परेन है, उसको 1500 पैसा छँदैछ, त्यो पनि म फिर्ता दिन्छु। उसको बटारे धुप छ, त्यो पनि म फिर्ता दिन्छु।
यति सजिलो आमा कहाँ पाउँछ माताले?
उसको बदाम चाहिँ दिएको थियो, उसको बदाम खाइहाले, त्यो चाहिँ किनेर दिन्छु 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 दिन्छु।
खाइहाल्नु भयो, दिनुहुन्छ बदाम चाहिँ। दुश्मनी होला, बोलाएर लगेर टुम्मै बाँडा हानेर मारिहाल्छ नि। अहिलेसम्म सुन्नुभएको छ बाँडा हानेर मारेको मान्छे?
आयो आज पेट फुलेर मऱ्यो।
एउटा भ्रममा हुनुहुन्छ आमा है, डराइ पनि राख्नु भएको छ। यो
राख्यो भने
राख्यो भने म पनि राख्नु लाउँछु, म पनि राख्नु लाउँछु।
ए
राखेरै छोड्ने
त्यसको बाउ ल्याएर म राख्नु लाउँदिनँ।
आमा आमा आमा, त्यस्तो खतरा धामी ल्याएर राख्ने।
ए राख्ने राख्ने, मलाई केही मात्रै गरी हेरोस् त।
तर त्यो तपाईँ साह्रै बाण हान्छ भनेर डराइराख्नु भएको छ।
ल
नमस्कार हजुर, नमस्कार
सेवारो।
हजुर। हजुर
कहाँबाट फोन गर्नुभयो? मेरोमा त साह्रै धेरै फोन आयो कि अनि तपाईँहरूले फोन गरेको।
ए 24 पटक फोन गरेको थिएँ हजुरलाई, हजुर माता हो भनेर सुनेर नि।
कहाँबाट फोन गर्नुभयो सर?
फोनबाट।
होइन, हामीले हजुर माता हो कि होइन भन्नुहोस् त, त्यही भएर माता हो कि भनेर कल गरेको।
माता हो म त भूतकाल, भविष्यकाल, वर्तमानकाल सबै हेर्छु नि।
आमामामा बाबा, मेरो भविष्यका कालको बारेमा एकचोटि हेरिदिनुहोस् त।
आफ्नै चाहिँ हेर्छ कि हेर्दैन।
कुन ठाउँबाट फोन गर्नुभयो नि सर?
म ठ्याक्कै धरानबाट।
ए धरानबाट।
हजुर
अनि अरू कुरा त के छैन?
हजुर,
अरू कुरा छ कि छैन अरू?
अरू भविष्यकाल, भूतकाल, वर्तमान कालको त अब गरिदिनुहोस् ल, 3 कालको।
होइन, त्यो त मेरोबाट भयो। माताको काम अरू अरू के छ कि भनेर नि।
त्यति मात्रै हो मेरो, त्यति भए मलाई सन्तुष्ट पुग्यो।
कुन माइकमा सुन्नु?
ए जखना नि हेर्नुको लागि कतिचोटि फोन गर्नुभयो?
मैले 24 पटक होइन कि कति पो गरेँ,
हजुर?
24 पटक गरेको थिएँ होइन,
24 पटक हो।
पटक पटक गर्दा पनि हजुरले फोन उठाउनु भएन, अहिले चाहिँ सम्झिनु भएछ।
होइन, मेरो त साइत अनुसार मात्रै बोल्छु नि।
आमामामामामा
अनि मेरो साइत आयो अनि तपाईँले बोलाएको कि।
ओ अहिले मात्रै सायद आयो।
अब म त यता सुन्नु, म त लारुमाको बजु, म 10 सालको मान्छे, 10 साल
हजुर हजुर, बुढी बजु, बुढी बजु,
कुप्री बजु।
बुढी बजु,
ओ
मान्छेलाई सुताइराखेको छ थाङ्नामा,
10 सालको मान्छे।
हजुर,
अब जखना हेर्दा त यो युवाहरू युवतीहरू कति कलकलाउँदो हुन्छ।
ओ हो हो हो,
हो, त्यो जस्तै फुल चाहिन्छ, भेटी चाहिन्छ, अनि राखेर
आमामामामा
अनि त्यो दुनियाँको सोरेर लाउनुहोस् भन्नु न।
राखेर पृथ्वी उठाउनुपर्छ, आकाश उठाउनु।
आमा, बाबा।
देवीहरू, 33 कोटी नाग नागिनीहरू अनि नेपालभरि विश्वभरिको देवीहरू उठाउनु पर्छ।
उठाएर कहाँ लानु? उठाएर चाहिँ कहाँ लानु अनि?
कुन देवताले भविष्यकाल, कुन देवताले वर्तमानकाल, कुन देवताले भविष्यकाल हो, त्यो पत्तो लाउनु पर्छ।
हो, ठ्याक्कै। अनि यो तपाईँको मठ मन्दिरहरू चाहिँ कहाँ छ, कुन ठाउँमा छ, कहाँ चाहिँ सेवा गर्दै बस्नुभएको छ, यो अलिकति हामीलाई बताउन सक्नुहुन्छ?
म त मेरो मन्दिर त छ सिलौटी भन्ने ठाउँमा।
सिलौटी भन्ने ठाउँ चाहिँ लारुम्बा?
होइन, होइन, सिलौटी भनेको त माथि माथि सिलौटीदेखि पनि के पो त्यो तावा दिदावा।
ओ, त्यसो भने तपाईँले धेरैलाई चाहिँ यसरी जखाना हेरेर भविष्यवाणी गरेर चाहिँ उहाँहरूको भविष्य राम्रो पनि भइसकेको छ।
जोडी पनि हुन्छ, जोडी नहुनेको पनि जोडी बाँधिदिन्छु।
आमामामामा।
अनि यो बिराम भयो भने यहीँबाट फोनबाट तपाईँहरूको झारिदिन्छु चट्टै।
बाबा, चट्टै बनाउनुहुन्छ?
मेरो जोडी छैन, मेरो जोडी मिलाइदिनु न।
तर म त धेरै पैसा त चाहिँदैन है फेरि।
कति चाहिन्छ?
पैसा चाहिँ म धेरै चाहिँदैन, सबै कुरो सत्य मात्रै चाहियो हो।
हो, सत्य चाहियो।
सत्य चाहियो, जोडी मिल्छ।
एकचोटि बताइदिनुहोस् त माताजी, म विवाहित हो कि अविवाहित हो म?
होइन हौ, तपाईँहरू के के थरी पर्यो हौ?
म लिम्बू हो।
के थरी लिम्बू?
म आङदेम्बे लिम्बू।
ए, अनि बज्यूको मैती पर्यो त।
ओहो हो हो, मैती पर्यो?
अनि त्यो अर्को भाइ के थरी?
अर्को भाइ पनि आङदेम्बे नै होला।
आमामामा, दुईजना आङदेम्बे, कुन ठाउँको आङदेम्बेहरू?
हामी माथि ताप्लेजुङको आङसराङको।
ए, आङसराङमा त छ हौ, हाम्रो काकाहरू पर्छ है।
ओ, ल ठिक छ माता, यो कुरा मैले तपाईँको यो कुरा राखेँ, कुनै दिन भेटौँला, भेटेर कुरा गरौँला होइन। एउटा विशेष काम तपाईँसँग के थियो भने नि।
ल भन्नु न।
विशेष काम चाहिँ यो हाम्रो के अरे?
सन्तोष।
सन्तोष आमा। आमा, सन्तोष आमा।
सन्तोष, सन्तोष हो, खगेन्द्र काकाको छोरी।
हो?
खगेन्द्र काकाको छोरी, भीष्म भाइको बहिनी।
अनि उहाँ
यता सुन्नु, सुन्नु, म कुरा बुझिसकेँ, हाँगी सबै सबै बुझिसकेँ।
अनि माताले बुझिहाल्छ त।
मेरो देवताले भनिसकेको छ, उहाँको बज्यूले लिनु भएको छु।
हजुर।
अनि उहाँको दिउँ दिउँ भन्दा भन्दै यति लामो भयो।
हजुर।
अब माघ मरेर 7 गते फागुनसम्म मात्रै हुन्छ हौ।
ओ, भनेपछि ल उहाँसँगै कुरा गर्नुहोस् त, अलिकति आउनुहोस् त तपाईँ, सेवारो गरेर कुरा गर्नुहोस्।
सेवारो दिदी।
म मिडिया लाउने त कसरी सेवारो गर्नु? सेवारो गर्नु
होइन। यहाँ सुन्नु, मिडिया लगाएको र नलगाएको मैले अस्ति नै भनेको थिएँ, यहाँ धनमायाको घरमा मैले के भनेको थिएँ, म तँलाई के अरे मिडिया लाएरै छोड्छु दिदी भनेको थिइनँ मैले। आङ्गा केतुङ्ग थ्याङ आङ्गा अखेलरी थिमानबे मलाई दबाबमा पार्छेस्। मलाई किन थाङ्नामा सुताउँछ? मलाई किन थाङ्नामा सुताउँछ? मलाई कति ज्वाइँले गाली गर्यो, कति मलाई कुट्यो, मलाई कति यहाँनिर मलाई नराम्रो पार्यो। यहाँ मलाई कति के गरेको छ, मलाई ऊ मेरो भाइ बहिनी, मेरो छोराछोरीहरूले मलाई कति यहाँनिर के भनिरहेछ न, आमारे काठमाडौँ नुनु कति मलाई यहाँ मन पऱ्यो भने, तँलाई सुन चाँदी दिँदा दुनियाँलाई खुवाउने भनेर मलाई कति भनेको छ। आङ्गा हापारो आ गन्ना खेने निसुबी हेने मातारो थो लारुम्बा आङ्गारो साधु निमारो भाङ 25 दिनको लागि मैले सामान दिएको होइन, त्यहाँ ओके के मेत्ता बा लु बाते बाते छिटो आते।
लिम्बू
बा हेनेको बा लु।
पर्वते कुराबाट,
म छोडेछु भने त मेरो बाउले मुतेको छोरी हुँ न, थाहा छ होला नि। देउमानको नातिनी, घनिन्द्रको छोरी भन्ने थाहा छ होला नि, भीष्मराजको बहिनी भनेर।
थाहा छ।
अनि किन मलाई यति साह्रो दबाबमा पारेको? तपाईँको 1500 पैसा पनि छँदैछ, तपाईँको बटारेको धुप पनि छँदैछ, तपाईँको बोरामा धुप राखेको ऊ धनमायाले सातवटा, सात मुठा ल्यायो, लक्ष्मी दिदीले 7 मुठा लग्यो, धनमायाले 3 मुठा कि कति मुठा लग्यो। के बोरा न भाइ हुँ, हे के गर्ने ताबी आङ्गा म सिधा मान्छेलाई।
नेपाली भाषामा।
मलाई सिधा मान्छेलाई किन मलाई थाङ्नामा सुताइराखेको भन? लु, लु त। हेके मेनुसा, ऊ, म धनमायाको घरमा तपाईँ हुँदा नै दिदी म मिडिया लाउँछु है, मलाई धेर दबाबमा नपार।
उहाँलाई बोल्नु दिउँ, अब उहाँलाई बोल्नु दिउँ न, तपाईँ एकछिन नबोल्नु, उहाँलाई बोल्नु दिउँ।
मलाई त्यसो नगर भनेको थिइनँ
लु बोल्नुहोस् नेपाली भाषाबाट।
सामान।
आजको भोलिमा ल्याउनु पर्छ।
एकछिन न।
ए, नल्याइ हुन्छ?
एकछिन। बोल्नु, बोल्नु, तपाईँ बोल्नु ल। माताजी बोल्नुहोस्।
समात्नु त मेरो हात साह्रै काम।
साह्रै काम हात। रिसले कामे होला, प्रेसर बढ्यो। ल, अलिकति आउनुहोस्। ल माताजी, ल, तपाईँले उहाँले भनेको कुराको सिधा जवाब दिनुहोस्।
हेलो।
लु भन्नुहोस् माताजी, उहाँले भनेको कुराको तपाईँले सिधा सिधी भन्नुहोस् ल।
कतिवटा बिहे गर्यो, कतिवटा के गर्यो, मैले भन्नु पर्यो?
हजुर।
ए, कहिले ल्याउनुभयो? आज?
अब यो तपाईँको आउँछ, आउनुको लागि चाहिँ, तर यहाँ उहाँले भन्नुभएको कुराको चाहिँ अलिकति आउनुहोस्, प्रश्नको उत्तर दिनुहोस् न।
25 दिनको लागि लगेको कहाँ छ?
25 दिनको लागि लानुभएको रहेछ, होइन? उहाँको चाहिँ थोरै थोरै सुन र त्यहाँ मिसिएको चाहिँ चाँदीहरू रहेछ। 25 दिनको लागि लिएर गएको, अहिलेसम्म फिर्ता नआएपछि भनेर अहिले आमाको आक्रोशहरू पनि सुन्नुभयो होला। अब के भन्न चाहनुहुन्छ तपाईँ, लु भन्नुहोस्। सुन्नुभयो कि जोखाना हेर्दै हुनुहुन्छ?
आएन होला नि।
फोन काट्यो। फेरि एकचोटि हेर्नु होला। माताहरूले केसम्म चाहिँ गर्दैछन्, होइन?
मलाई बिगारोस्
के भन्नुभयो, के भन्नुभयो, के भन्नुभयो?
हजुर?
बिगार्छ अरे?
ए, मलाई बिगार्छ होला कि, म त फेरि।
बिगार्छ? किन बिगार्छ?
होइन, अब त्यो माता हो नि त।
अनि माताले किन बिगार्छ?
म भनेको सिधा हो, होइन? मलाई मार्छ होला, भेट्छ होला, होइन? त्यसको त म फेरि
के गर्नुहुन्छ?
अब गर्छु नि, म पनि धामी झाँक्री ल्याएर त्यसलाई हान्छु नि, हान्नु।
तपाईँ नै धामी झाँक्री बनिदिनु न।
त्यसले 25 दिनको लागि भनेर यहाँ आदाङमा धनमायाको घरदेखि धनमाया आदाङमाको घरमै मैले तँलाई म मिडियालाई दिन्छु नै भनेको थिएँ। देख्यो नि, अहिले थाहा पायो नि।
हेर्नुहोस्, पक्कै पनि माताजीले अघि चाहिँ है, जोखाना हेर्छु भन्नेसम्म मलाई जोखाना हेर्नेसम्म भयो है। तर कुरा गर्दै लाँदा गर्दै लाँदा फोन चटक्कै काटिदिनु, फेरि फोनै उठाउनु छोड्नु भएको छ है। त्यस कारणले गर्दाखेरि यसरी माताहरूले चाहिँ धेरै चाहिँ यस्तो जोखानाहरू नहेर्नु होला पनि भन्न चाहन्छु। यस्ता यस्ता चाहिँ पीडित बनाइरहेका छ आमाहरूको, सोझो साझो आमाहरूको है, यस्तो खालको माताले। तर सबै माताले भनेको होइन, माताहरू धेरै धेरै राम्रा राम्रा छन् है हाम्रो नेपालमा। तर नराम्रा माताहरू पनि छन्। नराम्रा माताहरूले चाहिँ सोझो साझोलाई बिगार्छन् है, त्यो पनि भन्न चाहन्छु। माताले फोन उठाउनु भएन। ल माताजी, तपाईँले हेर्दै हुनुहुन्छ होला, मेरो भविष्यवाणी गरिदिइसक्नु भयो होला, भूतकाल, भविष्यकाल, वर्तमान कालको है, कालै कालको भविष्यवाणी गरिसक्नु भयो होला।
ढाँटेर।
त्यस कारणले तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने अघि पनि बोलिसक्नु भएको छ, तपाईँ तुरन्तै सम्पर्कमा आउनुहोस्। यी आमाका सरसामानहरू तुरन्तै तपाईँले फिर्ता दिनुहोस्।
मलाई ब्याज पनि चाहिएन, मेरो सुन मात्रै दियोस्।
यति सजिलो, यति सजिलो।
मलाई ब्याज परेन है।
यति सजिलो।
उसको 1500 पैसा छँदैछ, त्यो पनि म फिर्ता दिन्छु।
दिनुहुने?
उसको बटारे धुप छ, त्यो पनि म फिर्ता दिन्छु।
यति सजिलो आमा कहाँ पाउँछ माताले?
उसको बदम चाहिँ दिएको थियो, उसको बदम खाइहाले, त्यो चाहिँ किनेर दिन्छु।
दिनुहुन्छ?
दिन्छु।
बदम चाहिँ?
दिन्छु, दिन्छु।
आमामामा।
मिठाईहरू पनि ल्याएर दिएको छ, बिस्कुटहरू पनि ल्याएर दिएको छ।
त्यो पनि किनेर दिने?
म किनेर दिन्छु। दिन्छु। उसको पैसा पनि दिन्छु।
बाबा।
मेरो सामान मात्रै होस् मलाई।
सामान मात्रै होस्।
मलाई चाहिएन ब्याज।
चाहिएन ब्याज पनि। यस्तो आमालाई,
ए, अब 1 वर्ष पुग्नु आँट्यो।
यस्तो आमालाई पाउनको लागि माताको है, कस्तो जन्म हुनु पर्यो यस्तो आमालाई पाउनुको लागि?
यस्तो आमालाई पाउनुको लागि त हान्नु पर्ने नि अब, तर के गर्नु, छैन मान्छे।
त्यसो नभन्नु।
आकाश पाताल बोकेको माता रहेछ।
माथि आकाशमा छिरेर जाँदैन, धरतीभित्र छेडेर पस्दैन, होइन? पर अमेरिका, युके, लन्डन कता जाँदैन, यहीँ वरिपरि घुमिराखेको हुन्छ।
लन्डन, अस्ट्रेलियातिर गएको मान्छे त पत्ता लगाइन्छ
त्यही त। तपाईँले चाहिँ तुक्को तुक खोजेर यहाँ मुन्ट्याएर ल्याउनु पर्यो है।
यहाँ मुन्ट्याएर ल्याउनु।
यहीँ, मेरो घरमा होइन, यहीँ आदाङमाको घरमा। के गर्नु, बात मार्छौँ, कहिले ल्याउँछस्, के गर्छस्, होइन? मेरो पसिना सोरी बनाएको, मेरो आँसु सोरी बनाएको सामान कहाँ बोकेर गइस्, होइन?
उसले आकाश पाताल सबै उठाएर लिएर आएर तपाईँमाथि राख्यो भने?
राख्यो भने? राख्यो भने म पनि राख्नु लाउँछु।
ए।
म पनि राख्नु लाउँछु।
राखेरै छोड्ने।
त्यो त्यसको बाउ ल्याएर म राख्नु लाउँदिनँ।
आमामामामा, त्यस्तो खतरा धामी ल्याएर राख्ने।
राख्ने, राख्ने। मलाई केही मात्रै गरी हेरोस् त।
तर त्यो तपाईँ साह्रै बाण हान्छ भनेर डराइराख्नु भएको छ अघिदेखि नै।
होइन, डराउँदिनँ। किन डराउँछु?
किन डराउनु? होइन?
मेरै सामान लानु अनि त्यसले नै हान्छ भनेर म डराउँछु?
तर त्यो एउटा भ्रम मात्रै हो, भनाइ मात्रै हो, कसैले बाण हान्नु सक्दैन हौ।
होइन।
कहाँ हान्छ?
हाने पनि म डराउँदिनँ।
त्यो मान्छेको भनाइ मात्रै हो।
मेरै सामान सबै बोकेर लानु।
हो।
अनि सोरसार, अनि मलाई नै।
हो, हो।
त्यसको पैसा, त्यसको बटारीको धुप, त्यसको बदम, त्यसको बिस्कुट, होइन?
बटारीको धुप सुँघ्नु भयो कि भएन?
सुन्नु।
सुँघेको।
ला, त्यसले मोहनी लायो होला त्यहाँबाट।
अब
यहाँ सुन्नु न, त्यस्तो बाण हान्ने मान्छे भएको भए कतिको दुश्मनी होला, बोलाएर लगेर टुम्मै बाण हानेर मारिहाल्थ्यो नि। अहिलेसम्म सुन्नुभएको छ बाण हानेर मारेको मान्छे?
आज पेट फुलेर मऱ्यो।
एउटा भ्रममा हुनुहुन्छ आमा है, डराइ पनि राख्नु भएको छ। यो अन्तिममा भन्नेछु, भ्रममा नपर्नु होला। यस्तै यस्तै सोझा साझा आमाहरू चाहिँ भ्रममा परेर डर त्रासले चाहिँ आफैमा आफैमा मानसिक रोग लाग्न सक्छ है। धामी झाँक्री कसैले पनि बाण हान्न सक्दैन, कसैले पनि बिगार्न सक्दैन। आमाले बारम्बार भनिराख्नु भएको छ, यसले धामी, त्यो माताले मलाई बिगार्छ होला, के गर्छ होला भन्ने त्रास छ, डर छ आमाको मनमा। तर सम्पूर्णले कतिले हेर्दै हुनुहुन्छ, कहिले पनि धामी झाँक्रीले यस्तो गर्न सक्दैन, शक्ति हुँदैन, त्यो म भन्न चाहन्छु है।
आओस् यहाँ देखाओस्।
है, त्यो छ भने हामीलाई देखाओस् शक्ति, कतिसम्मको शक्ति प्रदर्शन गर्छ, हामी भिडियोमा निकाल्नेछौँ भन्दै तुरन्तै माताजी उहाँको सरसामान लिएर आउनुहोला।
पाताल माता, आकाश माता।
पाताल माता है, भविष्यवाणी मेरो गरिसक्नु भएको छ। त्यो भविष्यवाणी गरेको पनि म सुन्न चाहन्छु, अझै पनि है तयार छु। तुरन्तै तपाईँले यी आमाको सरसामान लिएर आउनुहोला, नत्र आउनु भएन भने पक्कै पनि तपाईँलाई हामी खोज्दै खोज्दै प्रहरी प्रशासनसँग आउनेछौँ र प्रहरी चौकीमा है र कानुन बमोजिमको चाहिँ।
कहिले ल्याउँछस् भन्दा बोल्यो त? बोलेन नि त।
बोल्यो, फोन काटिदियो।
फोन, त्यसो भन्दाखेरि फोन काट्यो नि त।
हो, हो।
कहिले चाहिँ ल्याउने, आजको भोलि ले भन्दाखेरि त्यो बोल्यो त, फोन काटेन त। हो, राजकुमारी आङदेम्बे लेखिराख्नुहोस् न।
होइन, पर्दैन, लेख्नु पर्दैन।
मेरो सन्तोष आङदेम्बे।
ठिक छ।
राजकुमारी आङदेम्बे माता। कुन माता?
कुन माता, माता त्यो त?
पाताल माता।
पाताल माता।
पाताल माता हो कि भविष्य माता हो कि कोन, उसले नै त्यसो भन्दै थियो।
हो। ल, ठिक छ, यति भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त, नमस्ते, सेवारो।